गर्न चाहन्छु।
हार्दिक हस्, धन्यवाद, नमस्कार।
नेपाली कंग्रेसले डाक्टर गोविन्द केसीलाई किन कानमा हालेर बोक्यो भन्नुहोस् त?
डाक्टर गोविन्द केसीलाई बोकेको होइन, नेपाली जनताको आवश्यकता, नेपाली राजनीतिमा देखिएको विसङ्गति, विकृति, स्वास्थ्य क्षेत्रका, शिक्षा क्षेत्रका विसङ्गतिलाई अन्त्य गर्नका लागि कंग्रेसले जे सहमति गरेको थियो विगतमा त्यो नै उपयुक्त हो भनेर गोविन्द केसीले अहिले उठाउनुभयो। त्यसकारण गोविन्द केसी अहिले हाम्रो नैतिक समर्थनको पात्र बन्नुभयो। यदि कसै अरूले उठाएको भए त्यो पनि हाम्रो नैतिकताको विषय हुन्थ्यो, हामीले समर्थन गर्नु पर्थ्यो।
किनभने मिनजी तपाईँ मन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर छ नि जसरी तपाईँहरूले गोविन्द केसीलाई कस्टडीमा लिएर जानुभयो, जेल हाल्नुभयो, अहिले आएर शेरबहादुर देउवा उहाँलाई भेट्न जानुहुन्छ, यो कतिको उचित छ भन्नुहोस् त?
हजुर, होइन, यसो होइन। कुरा के हो भने कतिपय आन्दोलनका उचित माग हुन्छन् र त्यो माग राख्ने तरिका हुन्छ। त्यो तरिकामा सुरुका दिनहरूमा सकभर सरकारले केही छलफल गर्छ, परामर्श गर्छ र अन्तिममा निस्कर्छ। उदाहरणका लागि म भन्छु, हामीले पनि 62-63मा आन्दोलन गऱ्यौँ, हामी आफै जेल पनि पर्यौँ, घाइते पनि भयौँ, अन्ततोगत्वा एउटा सहमति भयो, सम्झौता भयो, राजा झुकेर अहिले गणतन्त्र आयो। त्यस्तै त्यो बेला पनि पटक पटकका कंग्रेसको देउबा सरकारले मात्रै होइन, योभन्दा अगाडिदेखि नै पटक पटकका खिलराज रेग्मी समेतले पनि सहमति गरेको विषय हो। त्यसपछि छलफल भयो, छलफलपछि मुख्य सचिवको नेतृत्वमा हामीले छलफलमा पठायौँ। केदार भक्त माथेमाको प्रतिवेदनको आधारमा यदि आयोगले त्यो आयोगको प्रतिवेदनका आधारमा सहमति हुन्छ र विधेयक आउँछ भने म स्वीकार्छु भन्नुभयो उहाँले। त्यस पछाडि त्यसैलाई आधार बनाएर धेरै उपयुक्त विषयहरूलाई छानेर सहमति गर्यौँ र त्यो सहमतिको आधारमा विधेयक आएको हुनाले हाम्रै पालामा हामीले विधेयक ल्याएर सहमति गरेका हौँ। त्यसैले कंग्रेसले कस्टडीमा लग्यो, थुन्यो भन्ने कुरा त्यो मुख्य विषय होइन। त्यो बेला जुनसुकै थियो
तर तपाईँलाई थाहा छ केसीले बटम लाइन चाहिँ विधेयक फिर्ताको कुरा गर्नु भएको छ, सरकारले कुनै पनि हालतमा यो विधेयक फिर्ता हुँदैन, हामी पास गराउँछौँ संसदबाट, हामीसँग दुईटै मत छ भने त सरकारले भनिसक्यो नि मिन विश्वकर्माजी।
होइन। दुई तिहाई यसो छ, दुई तिहाई बहुमतले नेपालको संविधानै बदल्न सक्छ, विधेयक पास गर्न सक्छ अथवा सरकारले चाहेको जे पनि गर्न सक्छ। अधिकार त्यो सरकारसँग छ, तर जनमत सरकारसँग अहिले देखिँदैन। सरकारसँग अहिले जनमत देखिएको छैन। सरकारले गरिराखेका क्रिया
सरकारसँग अहिले जनमत छैन, किनभने तपाईँलाई थाहा छ सरकारले भनेको छ काङ्ग्रेस कराउँदैमा हामी केही गर्दैनौँ, हामी आफ्नो अडानबाट पछि हट्दैनौँ।
होइन। अहिलेको विषय अहिले धेरै मैले पार्टीको तर्फबाट अथवा आन्दोलनको तर्फबाट यो सरकारका विरुद्ध धेरै उत्तेजक कुरा गर्नु पनि मैले आवश्यक ठान्दिनँ। तर समग्रमा यो सरकार अहिले जनमत गुमाउँदै गइसकेको सरकार छ र यसले जनविरोधी कामहरू गरिराखेको छ। कर वृद्धिको कुरा, मूल्य वृद्धिका कुरा, सँगसँगै राष्ट्रियताप्रति खेलवाड गरेको कुरा, स्वास्थ्य शिक्षामा जनतालाई संविधानले सुनिश्चित गरेको कुरामा यो सरकारले व्यवस्था गरेको कुरा, विकास निर्माणमा यो सरकारले व्यवस्था गरेका कुरा, सरकार आउन बित्तिकै भ्रष्टाचार र कमिसनमा डुबेका कुराले यो सरकार अहिले आफै पतन हुँदै जाँदै गरेको सरकार छ। त्यसैले पनि सरकारलाई गाली गर्न म चाहन्न, तर सरकार जे बोल्दैछ यो नौलो र अनौठो कुरा होइन। यो सरकार बारम्बार आकाशे खेती गर्छ, यो सरकार आकाशको तारा झार्ने कुरा गर्छ, यो सरकार हावादारी कुरा गर्छ, व्यवहारमा केही पनि गर्दैन। त्यसो भएको हुनाले अहिले यो सरकारले भनिराखेको कुरा दुई तिहाईले हामी जे पनि गर्न सक्छौँ भन्ने हो भने हिजो राजा ज्ञानेन्द्रसँग त दुई तिहाई होइन नि त, 100% थियो होइन। राजा ज्ञानेन्द्रसँग थियो, राजा वीरेन्द्रसँग थियो, पञ्चायतसँग थियो, राणासँग थियो। जनमत भएन भने अथवा लोकप्रियता भएन भने संसदको संख्याले मात्रै केही गर्न सक्दैन। यो कुरा मलाई लाग्छ ओली सरकारले बुझेको हुनुपर्छ।
तर तपाईँहरू छ नि एउटा प्रधानमन्त्रीलाई 5 वर्षसम्म काम गर्न दिने जनादेश जनताले दिइरहँदाखेरि किन विरोध गर्न थाल्नु भयो त बताउनुहोस् न त?
होइन, सरकारले
अस्तित्व ल्याउन काङ्ग्रेसले किन चाह्यो?
सुन्नु, हामीले कति बेला गर्ने हो भने यो सरकार जुनसुकै, यो मात्रै होइन, भोलि हामी सरकारमा जाँदा पनि हामीसँग दुई तिहाई होइन, 90, 95, 98, 99, 100% हामीसँग मत भयो भने पनि हामीले गर्ने भनेको संविधान बमोजिम मुलुकमा शासन गर्ने हो। संविधानले सुनिश्चित गरेका जनताका अधिकार जनतालाई उपयोग गर्नका लागि वातावरण बनाइदिने हो। सरकारले शासन गर्ने होइन, सरकारले सहजीकरण गरिदिने हो। तर यो सरकार दिनानुदिन जनतालाई अप्ठ्यारो पार्दैछ। यहाँलाई थाहा छ होला, फागुन 3 गते बनेको सरकारले 90 दिनभित्रमा 5 पटक पेट्रोलियम पदार्थको मूल्य बढायो। सँगसँगै यो सरकारले जम्मा 90 दिनभित्रमा 23 देखि 25% दैनिक उपभोग्य वस्तुको मूल्य बढायो।
यो सरकारले अहिले आर्थिक खर्च गर्ने बेलामा अनियमितता गर्दाखेरि हिजो काङ्ग्रेसले सरकार छोड्दै गर्दा ढिकुटी रित्तो छ, खाली छ, के गर्नु भनेर थाप्लामा हात राखेर चिच्याउने अर्थमन्त्रीले अहिले 3 खर्ब बजेट ढिकुटीबाट चाहिँ सिफारिस गरेर तोकादेशका भरमा खर्च गरिराखेका छन्। त्यसैले मुलुकमा बेथिति, विसङ्गति, कमिसन, भ्रष्टाचार, महँगी यसरी जनतालाई आक्रान्त पारिरहँदाखेरि 5 वर्ष छोडिदिउँ भन्ने होइन। 5 वर्ष राम्रो काम गर्नेलाई पो छोड्ने हो, तर नराम्रो काम गर्नेकालाई त विरोध गर्नु।
त्यसो भए अब तपाईँहरू यो सरकार ढाल्न सक्ने सामर्थ्यका साथ सडकमा आउनुभएको हो त?
अहिले हाम्रो लक्ष्य सरकार ढाल्ने होइन, सरकारलाई ठिक बाटोमा लैजाने हो। यदि सरकार गलत बाटोमा जान्छ भने हामीले विपक्षीले सचेत गराएर ठिक बाटोमा लैजानका लागि भूमिका खेल्ने हो, रचनात्मक भूमिका खेल्ने हो। हामी त्यही भूमिका खेलिराखेका छौँ।
तर नेपाली कङ्ग्रेसले धेरै मुद्दाहरू उठान गर्नु पर्थ्यो, नगरेर डाक्टर गोविन्द केसीको मागलाई मात्रै अहिले आएर किन उचालिरहेछ त?
होइन मात्रै होइन, हामीले महँगीका विरुद्ध पनि बोल्यौँ।
होइन, महँगीको बारेमा तपाईँले बोल्नै भएको छैन, तपाईँले जुलुसै निकाल्नु भएन देशभरि।
सुन्नु न, होइन, महँगीका यहाँले फेरि होइन
महँगी हत्तै बढेको छ, जनताले दुःख पाएका छन्, तर कङ्ग्रेस कहाँ छ आज? प्रमुख प्रतिपक्ष दल कङ्ग्रेसले छ नि, किन एजेन्डा बनाएन?
होइन ऋषिजी होइन ऋषिजी तपाईँकै प्रश्नमा पनि विरोधाभास भइराखेको छ।
मिनजी, कसरी विरोधाभास छ भन्नु, जस्टिफाई गर्नुहोस् त।
सुन्नु, नेवी संघ, नेपाली कङ्ग्रेसका भातृ संस्था नेवी संघ तरुण दलहरूले नै महँगीका विरुद्ध प्रदर्शन गर्दा माइतीघर मण्डला, रत्न पार्क, बानेश्वरको एरियामा प्रदर्शन गर्दा सरकारले खप्न नसकेर ती क्षेत्रहरूलाई निषेधित क्षेत्र घोषणा गरेपछि अनि गोविन्द केसी जुम्ला जानुभएको हो अनसन बस्नका लागि। त्यसैले हामीले महँगीका विरुद्ध पहिल्यै आन्दोलन गरिराखेका थियौँ, तर गोविन्द केसी अनसन बसिसकेपछि महँगी त केही दिनमा घटाउँदा पनि हुने भयो, तर गोविन्द केसीको त ज्यानै जाने अवस्था रह्यो। त्यसकारण हामीले गोविन्द केसीको मुद्दालाई, गोविन्द केसीको प्राण रक्षाका लागि त्यसलाई हामीले अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै गम्भीर र जटिल विषयका रूपमा लिएर अहिले हामी उफ्रेका कराएका हौँ, हामीले विरोध गरेका हौँ। तर अब केही दिन पछाडि यो समस्या समाधान हुन साथ सरकारले संविधान कार्यान्वयनको विषयलाई लिएर सभामुख र उपसभामुख अहिले एउटै दलको हुनुहुन्छ, संविधान विपरीत भइराखेको छ। बजारमा मूल्यवृद्धि मैले अघि 23 देखि 25 भने अहिले असार मसान्त कट्न बित्तिकै यो 35% पुगिसक्यो। सेयर बजार घटिराखेको छ, आर्थिक मन्दी बढिराखेको छ, जनता अत्यन्तै उत्पीडनमा परेका छन्, कृषिको रोपाइँको टाइम छ, मलबिउको समस्या छ। यी यावत विषयमा काङ्ग्रेसले गम्भीरताका साथ लिइराखेको छ र गोविन्द केसीको प्राण रक्षा सम्बन्धी मुद्दा टुङ्गो लाग्न बित्तिकै काङ्ग्रेसले जनताका दैनिक जनजीवनमा प्रभाव पार्ने विषयमा गम्भीरताका साथ सदनमा, सडकमा र विभिन्न सञ्जालहरूमा यी मुद्दालाई उठाउँछ र जनतालाई राहत दिने काममा काङ्ग्रेस अग्रपंक्तिमा उभिन्छ।
त्यसो भए अब नेपाली कङ्ग्रेसले आजको दिनमा संसद चाहिँ किन चल्न नदिएको त? अब त संसदमा छलफल हुनुपर्छ नि त।
होइन संसद होइन विधेयक
विधेयकको जुन किसिमको असहमतिका मुद्दाहरू तपाईँहरू छलफल गरेर निष्कर्षमा पुर्याउन किन चाहनुहुन्न मिनजी?
होइन स्वाभाविक हो। सुन्नु न, अघि यहाँले नै भन्नुभयो 2/3 दम्बले सरकार 2/3 देखाएर देश बेच्न चाहन्छ। यहाँलाई थाहा छँदैछ होला, स्वयं प्रधानमन्त्री उपस्थित भएको ठाउँमा जनकपुरलाई पनि मिथिला र भारतसँग मिसाउँ र मिथिला राज्य घोषणा गरौँ भन्ने अभिव्यक्तिमा सरकारको कुनै पनि प्रतिक्रिया आएन। स्वयं सरकारले अध्यागमन नभएका ठाउँबाट विदेशी प्रधानमन्त्रीलाई स्वागत गर्छ। त्यसकारण यो सरकार राष्ट्रघाती काम गर्दैछ र 2/3 दम्ब देखाउँछ। यो सरकार 90 दिनमा 25% मूल्य बढाउँछ, फेरि 2/3 दम्ब देखाउँछ। यो सरकार स्वास्थ्य र शिक्षामा व्यथिति विसङ्गति निम्त्याउनका लागि तस्करहरूको र माफियाहरूको सहारा लिन्छ, फेरि 2/3 दम्ब देखाउँछ। र संसदमा 2/3 छ भनेर गलत विधेयक पनि प्रस्तुत गर्न थालेपछि हामीले पनि संविधानको रक्षाका लागि, जनताको हित रक्षाका लागि, जनताको फाइदाका लागि हामीले संसदमा उभिएर भन्यौँ यो विधेयक उपयुक्त छैन, यो विधेयक तत्काल फिर्ता गर्नुहोस् र पौराणिक अध्यादेश जस्तै गरी वा तपाईँले जनतासँग सरकारवालासँग परामर्श गरेर अर्को राम्रो विधेयक ल्याउनुहोस् भन्दै थियौँ। त्यही भन्दा भन्दै गोविन्द केसी अनसन बस्नुभयो। गोविन्द केसीको अनसनको विषय पनि विधेयक फिर्ता गर्नुहोस् भन्नुभएको हुनाले उहाँको प्राण रक्षाका लागि अहिले तत्काल यो विधेयक फिर्ता गर्ने र सबै विपक्षीसँग पनि र सरकारवालासँग सल्लाह गरेर जनताको पक्षमा ल्याउने विधेयकमा छलफल गरौँ, यो विधेयक अहिले उपयुक्त छैन भनेर हामीले विरोध गरेका हौँ।
Thank you so much मिन विश्वकर्माजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हवस्, धन्यवाद ऋषिजी र सम्पूर्ण श्रोतालाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद।